ल रेडी, 1 2 3 भयो।
बत्ती बलेन नि त। नमस्ते सबैजनालाई, बिएम फ्यामिली भाइब्स के ल यो बोकेर भयो। ल नमस्ते सबैजनालाई, वान्स अगेन बिएम फ्यामिली भाइब्समा चाहिँ स्वागत छ। आज चाहिँ म र अर्जुन दाजु चाहिँ क्यामेराम्यान आज फेरि छ, सुटिङ
आज सुटिङ गर्ने चाहिँ म है। ल नमस्ते, मेरो तर्फबाट सबैजनालाई धेरै माया, उडी उडी चुप्पा, I love you, कडर लभ सबै हाम्रो देश विदेश हुने स्वदेश हुने सबैलाई हाम्रो तर्फबाट हाम्रो बिएम फ्यामिली भाइसमा एकदमै एकदमै स्वागत छ, एकदमै माया छ हजुरहरूलाई।
स्वागत छ।
हजुरहरूले यति माया गरिदिनु भएको छ, हामीले पनि त्योभन्दा बेसी माया गर्छौँ हजुरहरूलाई। धेरै धेरै सम्झना। र आज चाहिँ जयरमा मात्रै छौँ, बहिनीहरू त्यहाँ
तल गएको छ आफन्तकोमा, नानीहरूसँग गएको छ घुमाउनुको लागि।
उता यसो बाई आफन्तकोमा गएछन्, नानीहरू पनि सँगै गएछन्, यसो उनीहरूलाई घुमाउन नि लिएर गएको कि
हामी चाहिँ दुईजना दाजुभाइ चट्ट बस्ने, चट्ट फेरि अब खसी लभर हो हामी, अनि दाजु र
उहाँहरू आज उतै पाहुनाहरू उतै खाएर आउनुहुन्छ।
मेरो लागि चाहिँ हामी दुईजना पुग्छ नि त, कि लिएर आउनुपर्छ
पुग्छ बढी हुन्छ, पर्दैन काँडा।
माथिबाट डाँडाबाट?
तपाईँले सन्चै छैन के अहिले हो? यस बेला मास किन्न जान यहाँ
होइन पुग्दैन भने लिएर आउँछु, पुग्छ नि होइन।
अब यो नाइ पुग्छ, त्यो बढी पनि हुन्छ।
आज चाहिँ एकदम मेरो स्टाइलमा हल्का यस्तो पकाएर खानु मन लागेर कि होइन दाइ।
हजुर।
ल हामी अब तपाईँहरूलाई बिस्तारै बिस्तारै देखाउने नै छौँ। खसीको मासु पकाउँछौँ, सब्जी बोडी र आलुको सब्जी बनाउँछौँ होइन, दाल छँदैछ, भात पकाइहाल्छु, अचार छँदैछ।
अनि दाल छँदैछ, अचार छँदैछ, जति छ जे जे खाइन्छ अचार जारो त टन्न मन्ने आज पनि कोसेली आएको छ, अचार जारो टन्नै छँदैछ। ल भन्दै एकछिनपछि गर्दै
ल है अहिले हामी एकदम गीत गाउँदै, हामी मनोरञ्जन गर्दै, हामी कुकिङ गर्दै तपाईँहरूलाई मनोरञ्जन गराउनेछौँ। सुक्खा खोर्सानी लगाइदिउँ
हजुरको स्टाइलले बनाउनु न, पहिला मेथी हाल्ने हो नि,
पहिला म चाहिँ मेथी लाउँछु होइन,
अलिकति लङ्स मिल्छ भने पनि पड्काइदिनु,
मेथी लाउँछु यसरी।
अलिक सानो बनाउनु त्यतिछिन,
ग्यास सानो छ,
उतापट्टिबाट राम्रो आउँछ होला कि।
यो खडा मसला पनि सर्ट रहेछ कि
लिन जानु छ, म लिएर आउँछु गएर,
ल्याउनु के
सबै थोक मिसाएर ल्याउँछु कि मैले जान छु। नहाल्ने पड्केला नि फेरि पड्याङ पड्याङ पड्किन्छ।
त्यो त फेरि प्याङ प्याङ पड्किन्छ, म त गरिदिन्छु। यहाँ फेरि सिस्टमेटिक छ फेरि, अहिले फेरि कहीँ आएर फेरि होइन
सुकिया खुर्सानी के लागि वरि धोइवरि राखे, धोएर सुकाएर आज घाम कस्तो कडा लागेको थियो, अनि डालोमा उठाएर राखेको, डालोमा त्यहाँ के लागेको छ त्यही लिएर आउनु न, त्यो धोइसके पखालिसक्यो कि
फेरि लगाइदिन्छु सुकाएर
अँ भएर
के भयो
उफलिदिनु न, त्यो खोलिदिन्छु न,
ल
धेरै खुर्सानी नहालिदिइहाल्नु नि तपाईँ।
है ए आमा
त्यो त गर्छ नि यसले त, अब एकचोटि मेरो आँखामा लगाएर
वाउ। ल अब यसलाई चट्ट पकाउने पुरा घुम्छ यहाँनिर, फेरि भरे आएर काहीँले यो सबै हेर्छ, भित्ताहरू हेर्छ होइन, त्यही भएर एकदम
अँ भने जम्मै हेर्छ, जम्मै चिल्लो चिल्लो भयो भने नि यहाँ फेरि एकदम डराउनु पर्ने छ क्या हामी। तर तपाईँले त्यो पनि दामी लिएर आएको है नि चाहिँ, हो मासु पनि एकदमै राम्रो लिएर आएको।
हो मासु सलिड छ। यो चाहिँ अब हामी एकछिन अब यसलाई मजाले पकाउने होइन दाइ।
हजुर
ल
प्याज काट्न पऱ्यो नि, प्याज लिन्छ,
प्याज काट्छु म अहिले एकछिन ल, प्याज लसुनको पातहरू लगाएर मजाले बनाउँछु नि म,
लसुन पात नहाले नि हुन्छ, नहाल्नु, अनि टमाटर पनि नहाल्नु हुन्छ, आफ्नै स्टाइलले बनाउनु, आफ्नै स्टाइलले बनाउनु प्याज अहिले।
लगाउने हो मेरो स्टाइल बनाउँछु नि है।
ल तपाईँ स्टाइलले बनाउनु, ल ल
ल म अब चट्टै स्ट्यान्ड राख्छु, हाम्रो अर्जुन दाजु यहाँ चट्ट बसेर
रमाइलो गर्ने, गफ गर्ने, अब हामी दुईजना मात्रै छौँ होइन।
रमाइलो गर्ने होइन, तपाईँ गीत गाउनु म नाच्छु है।
ल हस्, जे भने नि मिल्ने भन्छन् जसले नि, खालि तपाईँकै कुरा गर्छन् जसले नि तपाईँकै कुरा गर्नुहुन्छ।
ल अन्त के गर्ने?
एकजना भाइ छ नि, एकजना भाइ अमेरिकामा हुनुहुन्छ, दिलकुमार गुरुङ, तपाईँलाई सरप्राइज भन्नुभएको मलाई पनि रे। अब शुक्रबार उहाँको छुट्टी हुन्छ अरे, मेरो गुरुङ दाईलाई उसले चाहिँ भेना भट्टाउनु दाई भन्नुहुन्छ, मेरो गुरुङ दाई कस्तो हुनुहुन्छ, त्यो गुरुङ दाईको माया र तपाईँको माया बराबरै लाग्छ भन्नुहुन्छ।
बिचरा धेरै धेरै माया दिलकुमार भाइलाई, धेरै धेरै माया, एकदम माया।
दिलकुमार भाइ भनेपछि भइहाल्यो नि।
काइलीले पनि कुरा गर्दै थियो, एकजना भाइ हुनुहुन्छ धेरै माया गर्छ हामीलाई भन्नुहुँदै थियो। तपाईँलाई पनि एकदम धेरै धेरै माया है, यसरी माया दिनुभएको छ, धेरै चन्द्र दाजुलाई पनि एकदम दिलबाटै नमन होइन।
अनि चन्द्र बाबुले पनि बेसरी माया गर्नुहुन्छ, चन्द्र बाबुले पनि। अनि जीवन गुरुङ भाइ अहिले जाने
जीवन भाइलाई पनि होइन, जीवन अब भाइ हो कि दाइ हो, अब जे होस् हामी अब भाइ जीवन भाइलाई पनि एकदम सम्झेको छ होइन।
भाइ नै हो, भाइ जीवन भाइ हो। अनि
हाम्रो मेरो बाबुहरूलाई
उता कर्म भाइ, उता अनि त्यहाँबाट त सागर भाइ, सबैलाई जति नै हाम्रो नाम भनेर एक सबैलाई धेरै माया।
एकदम एकनिष्ठ नमन धेरै।
ल यो चाहिँ मेरो ज्वाइँको स्टाइल, यस्तो यस्तो गरेर यहाँ यस्तो रातो भयो। अब हाम्रो पकाउने स्टाइल चाहिँ यस्तो हो कि पहिला रातो बनाएपछि अनि प्याज काटेर हाल्ने हो कि। हामी चाहिँ तेल बढी हाल्छौँ है।
तेल होइन नि, त्यो उयो निक्लेको नि त, फ्याट निक्लेको नि त, तेल त कम्ती पनि हाल्छ नि।
ए होइन, जे होस् बहिनीले भन्दा हामीले धेरै हाल्छौँ। मिलने की तुम कोशिश करना, वादा कभी न करना।
वादा कभी न करना,
मिलने की तुम कोशिश करना, वादा कभी न करना।
वादा कभी न करना, वादा तो जाता है, वादा जाता है।
वादा तो टूट जाता है, वादा तो टूट जाता है, वादा तो टूट जाता है, वादा तो टूट जाता है।
तपाईँ गीत गाउनु न है। टमाटर कहाँ छ? बाहिर छ क्या त छौ?
भित्रै होला, फ्रिजभित्र। अलिक थोरै हुँदैन, अलिक थोरै हुन्छ, हालिदिने भएपछि।
हजुर हो र?
हो हजुर, साँच्चै अनि थोरै हुन्छ अलिकति।
साँच्ची भनेको तर हुन्छ कि
उयो बनाउने त सुप बनाउने हो नि त।
ग्रेभी ग्रेभी स्टाइल बनाउने कि
ग्रेभी। ए बानी बिगेर सकिएको है हाम्रो। मान्छेले बनाएको ठाउँमा त चुप लाएर बस्ने, केही नभन्ने।
अन्त के भयो?
समाउनु न त्यसलाई, अहिले त ऊ जाँदैन नि त।
वादा तो टुट जाता है। अझ लाउनु दाइ टमाटर भन्नु त हो,
लाउनु कि अलिकति।
त्यति भए हुन्छ होला है।
त्यति भएर पुग्छ। मसलाहरू त रेडी बनाएर राख्दै होला बहिनीले।
बिचरा नखाइ रेडी गरिदिन्छु कि
घिउ र अनि त्यहाँबाट त खसीको मासुमा चाहिँ कहिले तिर्सना लाग्यो हामीलाई चाहिँ फेरि चाहियो नि।
एकदम। हामीलाई फेरि घिउ चाहियो।
3 दिन लगातार हुन्छ बाबा।
दाइ खतरा हुनु आँटेको छ है,
हजुर, खतरा अब त्यसलाई अब कलर आउन पऱ्यो नि, बेसर हाल्न पऱ्यो, मिर्ची पाउडर हाल्न पऱ्यो, हल्दी पाउडर हाल्न पऱ्यो, नमक हाल्न पऱ्यो, लाउन पऱ्यो।
आइहाल्छ नि। ल एकछिनबाट
म त अन्त पहिला हाल्ने भन्थ्यो नि, अनि त्यहाँ यहाँ चाहिँ लाउने भन्दाखेरि त दङ पर्थ्यो किन पहिला पहिला।
गर्दै यसो दिइहाल्नुहोस्, कति बेला आइपुग्छ कहीँ त अन्त ए आमा हो के हो यो भनेर त फेरि अन्त हामीलाई
यहाँ चिल्लो त लाएन, चुहेन, यहाँ भएमा चुहिएन भने त्यसरी
गाह्रो छ। कहीँ साह्रै स्ट्रिक्ट छ सरसफाइमा चाहिँ एकदमै स्ट्रिक्ट छ, हुनु पनि पर्छ घरमा एकजना, किनभने हामी अलिकति कस्तो नि इजी गर्छौँ हामी, हुन त साफसफाइ त गर्छौँ तर पनि त्यति डिपमा जाँदैनौँ नि त। तर काइँली छ घरमा, त्यसरी उसले टेक केयर गर्छ र त घर साफसफाइ हुन्छ त होइन, सुकसुकाउँदो हुन्छ।
अनि
त्यो घरमा एकजना चाहिँ हुनैपर्छ त्यस्तो होइन।
भएको राम्रो नि, साह्रै फोहोरी टाइपले बनायो नि हुन्न कि।
नभए त ए काइँली छैन भने बाङबुङ पार्दै खाइहाल्थ्यो, त्यो त हो नि त।
अनि
पकाउनु त कसले पकाउँदा पकाउँछ नि, तर स्टाइलमा सिस्टममा बसेर पकाउने।
होइन हजुर।
यो अदुवा लसुनको पेस्ट
जिरा पनि मिसा खान्छ है,
जिरा सबै सबै मसलाहरू सबै यसमा।
सबै मसलाहरू त्यही हाल्ने गरेँ हामीले।
कति लाउनु दाइ भन्नु त?
अब अलिकति हाल्नु न, ल भयो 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 भयो। मान्छेले यति मसला 5 दिनलाई पुर्याउँछ, खाँदैन त मसला कति। मलाई सायरी बहिनी नि दाइ मसलाहरू धेरै नखानु भनेको छ, र साह्रै माया गर्छ मलाई साइलीले।
यसमा चाहिँ अहिले बेसारहरू केही लगाएको छैन
अब बेसार चाहिँ लगाइहाल्न पर्ने हो नि त, पुग्न लाग्छ।
हो, लगाइदिन्छु म मसलाहरू चाहिँ नि। अब लगाउँछु मसला, बेसार पनि लगाइहाल्छु म।
सिद्धिन लाए मेरो अमिरा दिजूले पठाएको बेसार र छ अझ एक वर्ष हुन लाग्यो नि,
लुक्स कस्तो हुँदैछ लुक्स
कस्तो राम्रो भयो। अब त्यो अलिकति मिर्ची पाउडर अलिकति हालिदिनु।
अहिले? एकछिन अब बेसारहरू पाकिहाल्छ अब है हल्का है दाइ,
तुम जो आए जिन्दगी में बात बन गई।
है दाइ बेसार र मसला पाएको छ एकछिन है,
हजुर इसको मजा इसको मेरे साथ बन गई। हेर्नुहोस् है, हाम्रो कलरै बवाल हुन्छ क्या, बवाल।
बबाल लाग्छ बबाल है।
मान्छे जस्तै बनाउनु भयो, मान्छे पनि राम्रो, तरकारी पनि राम्रो, मटन पनि।
एकछिनबाट फेरि अब एकछिनबाट लास्ट स्टेजमा देखाउनेछौँ हजुरहरूलाई कस्तो पाक्यो भनेर चाहिँ।
नमस्ते सबैजनालाई हाम्रो बिएम फ्यामिली भाइसमा है। अब हाम्रो चाहिँ जारी यस्तो दामी।
लु निकालेर चाख्नु त पहिला कस्तो छ।
हजुर हालिदिएछ नि।
हजुर हाल्नु न, हाल्नु न, यत्तिकै यत्तिकै खाने दाइ है।
त्यहाँभन्दा धेरै नगर्ने।
के लाउने हो पानी?
अह कोही खाने होइन, कोही खाने छैन नि त। हजुर नि खानु है।
म बेच्ने मन मलाई यो म खाँदिनँ, तपाईँ खानु चाख्नु त चाख्नु।
हो
यस्तो भए
क्या दामी कलर।
हो
हजुर
दाइले चाख्नुहुन्छ अब। पाकै पाकेन दाइ
पर्लै मिठो।
हो? नुन ठिक छ
मार्दिनु मार्दिनु।
हो दाइ? ल
यो चाहिँ माया है, अलिकति उयो हालिदिनु चाहिँ बेसार,
यो चाहिँ माइकललाई हाल्नु हुँदैन नि यसमा, खासमा नुन पनि हाल्नु हुँदैन, के पनि हाल्नु हुँदैन कि यिनीहरूलाई दाइ।
बेसार अलिकति नुन छर्दिनु हुन्छ, हाल्नु हुन्छ, हाल्नु हुन्छ।
कस्तो साँच्ची भन न एकदम
अब हामीले पर्लै मिठो, भगवान् कसम पर्लै मिठो।
हो यस्तो भएको छ है। वा
मैले त फेरि प्रेसर कुकरमा फेलत्त बनाएको चाहिँ मन पर्दैन कि, कराईमै बनाएको मन पर्छ। अझ कसडी पनि मिठो हुन्छ नि चाहिँ, त्यो किटको कसडी हुन्छ नि, छ होइन हाम्रो यहाँ, हो त्यसमा बनाउने एक दिन म बनाउँछु हजुर।
हो राइट राइट, छ नि छ नि, भट्टु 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 भट्टु
आमामामा मेरो चाहिँले यिनीहरू त ठिकै लाग्छ, यो चाहिँ साह्रै मनपर्छ फेरि मलाई। मैले हिजो लिएर आएको नि खुर्सानी, राम्रो छाना लिएर आएको थिएँ। मेरो ज्वाइँले खाना पाउनु भएको थिएन, आज खाना पाउनु भयो।
ठिक छ।
अनि त्यो सिमीको तरकारीहरू पनि
अहिले अघि बनाइसकेको छु मैले, अहिले निकाल्छु है।
ए ल ल ल ल एकछिन पछि भेट गरौँ न है हजुर।
ल ल है दाइ, अहिले भेटघाट गरौँला।
ल
ए म के नभएको एकछिन बाहिर गएको, क्या मिठो मिठो खानेकुरा बनाउनु भ्याइसकेको रहेछ होइन गुरुङेले। आमामामामामा।
हेर त यहाँनिर फुल यसरी नगर, यस्तो केयरलेस गर्छ क्या तिमीहरू, यस्तो हेर्नु न यहाँनिर यस्तो नगर न, त्यो कस्तो है छ्या
ए अनि ला बच्चाहरूले होला खेल्दा ओर्दाखेरिको
अहिले यहाँ त्यो गाडीले गरेर त यहाँ निस्केर सानो यहाँ एकछिन उठेको थिएँ।
तेरिका।
सोर्छ क्या सानो। त्यसो भए आज दिदीले यहाँ रेलिङहरू सबै पुसपास गर्नुभएको थियो, त्यही भएर होला सायद।
सानो त झन् खतरा
सुकुटी छ है डेनिस बाबुलाई। ए हे आज त कराईमा बनाइदिनु भएको। ओहो खतरा बनाउनु भएछ नि त। खसीको मासु चाहिँ असाध्यै मन पराउनुहुन्छ है।
दामी भएको छ, दामी भएको छ। अनि सलाद पनि बनाएको छ।
ए हो दाजु, I love you.
तपाईँलाई I love you मेरो बहिनी।
अनि धेरै माया तपाईँहरू त्यहाँ आफन्तकोमा गएर खाना खानु जाने भन्ने भएर।
धेरै माया है।
अनि
हजुर, हामी गएको थियौँ नि त, त्यही भएर
साथी त्यहाँ चाहिँ के बनायो, के के बनाएको थियो?
त्यहाँनिर सबै थोक बनाएको थियो। हामीले त खाइवरी आएको टन्नै। त्यहाँको भिडियो पनि आउँछ बिस्तारै।
तर त्यहाँ गयो बाहिर गएर खाएर आएर पनि अब यहाँ खान थाल्यो भने चाहिँ
होइन भनेको सुकुटी चाहिँ क्या डेनिस बाबुले खाँदैन नि त मटन, त्यही भएर। ऊ आइपुगे।
खाना खानुहुन्छ जुन खानु होइन, खाना खानु होइन।
डेनिस बाबु खान्छ नि,
कम्फर्टेबल भएको पल्लामा।
हामी आफन्त खाना खानु गएको थियौँ नि त, त्यही भएर। अब्बे
हाफ प्यान्ट चाहिँ राम्रो है,
यहाँ हेर अन्तरी, हाफ प्यान्ट चाहिँ दामी है यो भन्दैछौ, आँखा लगाइहाल्ने कि
राम्रो क्या। मेरो पनि मलाई दुई तिनवटा हाफ प्यान्ट किन्न पर्ने हो
म भोलि ल्याइदिन्छु किनेर।
है, त्यो दिन चाहियो कि अब मेरो गएर गोजी हालिरहेको
मलाई नि यो बक्सरहरू क्या यस्तो सजिलो हुन्छ नि।
स्मेल आएको के
कस्तो दामी बनाएको छ अन्तरी, हेर न खसीको मासु हेर न।
तिमी खाऊ है अलिकति।
मुजुँदै
धेरै खानु पर्छ अबि, त्यहाँ पनि खाइवरी आएको, त्यहाँ खाइवरी आएको।
मेरो पनि छैन कि, मेरो पनि छैन, मेरो छैन।
वेटै घटेको छैन कि, तर कुराले मात्रै हो। तर अहिले
के भन्छ
यहाँ
ए उसले मिसका सामान दुईवटा
अब यसलाई चाहिँ अब यसरी टेप लगाएर होइन, टेप छैन रहेछ, अब डबल टेप लगाएर
के भएको त छेरपाटी लगायो मान्छेले त बाइक पट्ट पट्ट गरेर।
धेरै नकराउनु है बाहिर बसेर,
ए साँच्चीकै हो भने कि त्यस्तो गर्ने बाइक त
होइन, बरु ड्रागन फ्रुटहरू चाहिँ रोप्नु न, तर काँडै काँडा हुन्छ।
नरोप्ने अबि, लहरै लहर काँडै काँडा हुन्छ, बच्चाहरूलाई लाग्ने ओर्ने,
माथि टपमा चाहिँ रोप्नु कि।
नरोप्ने म त। अह ड्रागन फ्रुट त,
के हो त्यो भनेको चाहिँ?
ब्यान्डेज लगाइदिएको
ड्रागन फ्रुट भन्यो।
को हो त्यो छेउमा आएको सानो जस्तो यिनीहरूले बर्गर खाएर
बर्गर खाएर टन्नै खाएर आएको र। ल टक्क लाएर सबैजना भेला भइसकेको छ अब यहाँ।
ल्याइदियो त नि अब त्यही ल्याइदियो त नि। अब गर्मी कसले
यसमा
यहाँ
लाउनु रातो ज्याकेट कुन्नी के अरे
ल
त तोर्पै देख्छ कसम भनेको, यसमा त तोर्पै
हाफ ज्याकेट।
हिरो हिरोइनीहरू, यता हिरोइनी, यता हिरो
देख्छ, त्यो ब्राउनमा ठिक देख्छ यसमा त तोर्पै देख्छ।
विन्ड सिटर भयो त, विन्ड सिटर छँदै छैन।
खै कस्तो कस्तो पाउँदो रहेछ मैले हेर्ने एकचोटि। कति दिन भयो त्यहाँ
छ मेरो गुरुङ सर, सगुन दिनै पर्यो।
आज चाहिँ पार्टी छ,
पार्टी छ हाम्रो घरमा चाहिँ हल्का फुल्का है, माइन्ड नगर्नु होला, जहिले तहिले खालि पार्टी यिनीहरूको भन्नु होला।
माइन्ड नगर्नु होला।
यो बाह्रसिङ्गे खाने होला सायद डेनिस बाबुले
बाबु, यो खाने बाह्रसिङ्गे
बाह्रसिङ्गे मन पराउँछ हौ। आज चाहिँ मेरो साटो चाहिँ गुरुङ सरले एप्रोन लगाउनु भएको छ है, जहिले तहिले मैले लगाउँथेँ, म लगाइदिन्छु गुरुङ सर, छोडिदिनु आउनु।
छैन नि, यति चाहिँ थोरै खान्छु कि अनि नपुग्यो भने नखाउने।
आज त कालै कालोमा गेटअप त खतरा छ त दुईजनाको। आम्मामा।
नमस्ते अहिले पनि भनिसकेको छौँ हामी त, जहिले भन्न चाहिँ हजुरलाई नमस्ते, धेरै माया,
एकछिन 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 भन्नु
एकछिन
मुटुभरिको माया।
पर्छ।
हेरे, फेरि फेरि एकछिन यस्तो गरिदिनु भने। हेलो छ्याजलो छ्याजलो छ्याजलो
नमस्ते हजुरहरूलाई हामी ल यस्तै ठ्याक्कै एउटा मान्छेको बानी रहेछ कि जसलाई भेट्यो उसलाई त्यस्तै भाषा भन्ने। हाम्रो त केही भएर हाम्रो सिधै नमस्कार, दर्शन अनि सलाम अनि I love you, उडी उडी चुप्प करोड लभ मात्रै है।
सलाम।
त्यस्तो त एउटालाई भेट्यो झोरले, एउटालाई भेट्यो काशी झार, कहाँ काशी झाले भनेको, अर्कोलाई भेट्यो फेरि फ्याफुल्ल, अनि अर्कोलाई भेट्यो फेरि त्यस्तै त्यस्तै भन्न पनि रहेछ होइन।
मान्छे अनुसारको भन्नु परेन त भन्नु त।
तर मलाई चाहिँ त्यस्तो थाहा हुँदैन है, म चाहिँ आफ्नै टाइपको हो होइन।
काहीँ मेरो टिस्यु लगेर उता
ए दिन्छु दिन्छु म, तपाईँ किन टेन्सन लिनुहुन्छ?
ल खाइसक् खाइसक्।
त्यही त।
ल
ल खानु के खानु, जो अन्त तिमी बाहिर खाऊ, खाँदैछ।
ल ल
ल झोरले दाइ झोरले।
ए हाम्रो त गाउँतिर भन्दा पारिपट्टि भोरले चाहिँ छ, झोर्ने छैन।
साँच्ची माम धेरै हुन्छ भन्दा त त्यति खानु है।
ल अब खाइदिने अब।
ए उसले मसारिसक्यो त्यहाँनिर एकदम फिल
अब के हो त है।
अन्त
गरिसक्यो।
ल खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै सँगै खान आउने यस्तै गरेर सँगै होइन।
खानुपर्छ के।
तर साह्रो राम्रो बनाउनु भएको मेरो ज्वाइँले आज।
हो
अनि यो चाहिँ हजुर खानु है,
के
अनि के के हो अनि भन्नु भएन त अनि खानामा?
कहाँको यो चाहिँ यहाँ सुन्नु, यो खसीको मासु अनि यो कालो दाल,
अलि माथि अलि माथि।
कालो दाल होइन, सिमी दाल।
यो सिमीको दाल मुस्ताङको, अनि यो खुर्सानी फ्राई।
खसीको मासु र उयो खानु तपाईँ।
हामीले चितवनमा यस्तै यति खायो कि मेरो अन्तरी बहिनीले खान पाएन। खानु अन्त खानु है, खानु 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 खानु।
खाउ दाइ, खाउ त। ल काइली अन्तरी
ल
अनि सिमीको तरकारी थियो, त्यो चाहिँ अब बिर्साइ।
ल हवस् हवस्।
ल ल भएस्, यही भए हुन्छ कि धेरै थरी खानु नि हुन्न कि। ल पहिले घाँस है।
ए त्यस्तो नि भन्ने आउँछ।
फर्स्ट बाइट हुन्छ पहिले घाँस खाने है।
खतरा खतरा बनाएर रहेछ आज अन्तरी खसीको मासु।
बेलाले बनाउनु भएको होला नि त, दामी बनाउनुहुन्छ।
खोइ कुन त केमा बनाउनु भएको पनि।
दामी हो।
खाएको।
तरी खाऊ र तिमीलाई।
खाने हो।
अहिले खाने त हो नि हामी पनि।
हो र?
अघि खाएर नि आएको, तर अलिअलि चाहिँ खानु पर्ला। म त त्यो खसीको त खाँदिनँ।
तपाईँ चाहिँ खाँदैन।
वाउ,
के भन्छ त?
खोर्सानी कस्तो मिठो हुन्छ अन्त चाख त।
अहिले खान्छु म।
ओभर दामी
मेरो बाबुले खान्छ।
जाउँ हौ, दुईजना यहाँनिर गफ गर्छ, जाउँ हामी बाहिर गफ गरौँ हामी पनि एकछिन। जानु जानु।
जान जान।
जानु जानु।
हो है,
हुन्छ।
डिस्टर्ब भयो हामीलाई भन्नु न।
भोलि बिहान पेट दुख्छ कि भन्ने डर लाग्यो होइन?
ऊ यस्तो बोल्छ अनि लखने दाजु चाहिँ
कोही कोही त आँखै हुन्छ अरे कि
हाम्रो चाहिँ त्यस्तो छैन है। ल
ओभर दामी भयो।
होइन? छ।
दा कस्तो मासु कस्तो भएको भन्नु न?
परलै मिठो,
कसम
भगवान् कसम।
नढाँटिकन भन्नु त, मिठो छ कि छैन?
तपाईँ जानु, तपाईँ जानु बाहिर।
गुरुङ सरले बनाउनु भएको खसीको मासु इदर उदर।
त्यो मिठो भएको चाहिँ
ओभर दामी।
परलै मिठो भएको चाहिँ
बाहिर चाहिँ टेनिस बाबुहरू हामी खाइरहेको छौँ।
उहाँहरू चमेना गर्दै हुनुहुन्छ।
म चाहिँ सेकेन्ड पार्टी भन्नाले हामीले खाइसकेपछि चाहिँ उहाँले खानुहुन्छ।
साह्रो रमाइलो भएको आज तर बालाजीमा पनि परलै रमाइलो भएको।
खोला खोर्सानी हालिदिउँ दुईवटा जति। ल हो, ल ल, मिठो भएको तर।
बेसी पिरो मात्रै नखाऊ त।
अस्ति चुसेको खाएको त अहिले सम्झिरहेको छु म त।
कहाँ?
यहाँ खाएको नि त घरमा, तपाईँ त्यतिखेर उता जानुभएको थियो नि त झन्डापार, हामी भ्याएनौँ अनि भ्याउँदै भ्याउँदैन।
साह्रो मिठो भएको चाहिँ अब भगवान् कसम साह्रो मिठो, परलै मिठो है।
खान भात खानु
यस्तै गरेर आउनु है, तपाईँहरू आउँदैन यस्तै बनाएर दिने हो हामी।
मजाले बनाउँछ नि त जसले नि मिठो।
जहिले बनाउँछ मैले बनाउँछु,
तपाईँले पनि बनाउँछ, मिठो बनाउँछ।
तिमीले चाहिँ अलि आफू नखाने भएर।
तर होइन, मेरो चाहिँ प्लेन हुन्छ, जे पनि प्लेनै हुन्छ,
होइन दामी काली पनि दामी बनाउँछ।
सादा नै हुन्छ, मिठै बनाउँछ। तर तपाईँहरू जस्तो रङ्गी चङ्गी चाहिँ हुँदैन मसलेदार।
हजुर
तर गुरुङ सरले चाहिँ पहिलाभन्दा चाहिँ धेरै नै कम भएको है मसलाहरू हाल्नु रहेछ, नत्र पाकेटै पाकेट हुन्छ घर
हो, म नि हुनु पऱ्यो है, मलाई नि हुनुपर्छ। साइली पनि भने मसला धेरै नखानु दाइ होइन, अब यस्तो भने म नि अब कम गर्छु।
हो नि। मसलाहरू खानुहुन्न क्या धेरै, मसला भयो, तेलहरू क्याचक क्याचकहरू ठिक्क खाने, पच्ने अलिअलि।
हजुर यति भनिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
गुरुङ सरले त पहिला त ल्यार ल्यार चिलो खान्थ्यो गुरुङ सर, अहिले त्यति मैले गरेर चाहिँ आफू बानी भएर होला।
मैले ज्वाइँलाई कति भोक लागेको छ, भात हालिदिनु ज्वाइँलाई।
मामा हालिदिउँ,
हाल्छ हाल्छ हाल्छ,
ल
उहाँले भन्नु पऱ्यो नि त, अनि त्यतिकै कहाँ हालिदिनु।
भात हाल्नु नि ज्वाइँलाई।
दालको टेस्ट कस्तो दालको?
अबि पर्लै मिठो, पर्लै मिठो।
दाल पनि गुरुङ सरले बनाउनु भएको
यसरी चाहिँ खोर्सानी तर कति भन्नु है, मिठो के एकदम।
मिठो तर है।
यसलाई तेलमा फ्राई गरिदिने, हल्का माथिबाट नुन छरिदिएर अनि मोलिदिने कि, अनि पर्लै मिठो।
हाम्रो साथी दिल भाइ थुलुङलाई भनिदिनु त गुरुङ सर, तपाईँको तर्फबाट।
कसले
दिलु भाइ थुलुङ छ नि एकजना बाबु, के अरे कहाँ
भनिसक्यो होइन,
अघि नै भनेको छु
भिडियो भन्छ।
भिडियो भनिसक्यो।
भाइ बुहारी होइन, धेरै धेरै माया,
सबैलाई धेरै धेरै माया सम्झना।
एकदम।
अनि
मेरो मकाउमा ज्वाइँको एक्सिडेन्ट भएको रहेछ है, एकदम सुर्ता लागेको छ, एकदम टेन्सन लागेको छ।
हो है,
बहिनी राम्रोसँग ख्याल गर्नु, प्रेसा होइन,
प्रेसारको
हङकङमा
यहाँ हङकङमा एकदमै टेन्सन होइन,
हो नि।
तर तिमी स्ट्रङ छौ, ज्वाइँ पनि स्ट्रङ छ होइन, चिन्ता नलिनु, फोनमा मैले भनिहालेको छु तिमीलाई होइन। धेरै धेरै माया आशीर्वाद है।
मेरो बहिनीको के पनि गोडा दुख्ने व्यथा यस्तो के के निस्केको छ अरे कि नेपाल आएपछि फाप्दैन रहेछ। चाँडै जाति होस् है जय बहिनीलाई नै धेरै माया, प्रेसा बहिनी अनि भान्जीलाई पनि। उहाँलाई नेपाल फाप्दैन अरे कि, आयो भने जहिले बिमार हुनुहुन्छ भन्नु थियो यहाँ। बाध्यताले नेपाल पनि आउनै पर्यो होइन।
अलि भात खानु पर्ला है, अलि लग्नु
हालिदिउँ, म हालिदिन्छु।
दाइ माम खाने
थोरै न नै खानु म त हामी त ढिला भात खाएको आज।
अर्जुन दा थोरै थोरै, यति यति हाल्नु न, थोरै हाल्नु
हजुर अफिस नै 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 नै।
लु भएको नि, भयो भयो।
हो, एकचोटि हाल्नु हुन्न अरे। दुलैको फेरि बानी त राम्रो छ नि,
लाट्टै माया दुलालाई
कस्तो माया गर्छु, गएपछि केही कुरा काट्दिनँ भन्नु न सिधै।
प्रेसर आएन हुन्जेल
माया गर्छु तर म दुलालाई।
तपाईँ न प्रेसर आएन हुन्जेल चाहिँ माया गर्छ। लो भएपछि अनि
ए त्यो ग्रेभी हालिदिउँ गुरु सर, साँच्चै
पल्लै मिठो मेरो जयनारायण।
मासु खाने मासु
मासु हालिदिउँ त, दुई पिस जति हो, दुई पिस जति चाहिँ खानु न भनेको मैले।
नाइ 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 एउटै पनि नहाल म यहाँ।
खानु
मैले आज पनि ऊ भइरहेको यत्रो खसी मासु खाएको लगातार कति दिन भइसक्यो।
खानु है, खानु खानुपर्छ जिन्दगीमा, मरेर जानु के छ र मेरो दाजु। तर यति खाएपछि चाहिँ अलिकति आफूलाई नि हेल्थ पनि उयो गर्नुपर्छ, के खाँदा ठिक भएको छ, के खानु भएको छ अब उमेर अनुसारको।
अब उमेर अनुसारको अब जति नै मैले अहिले खाइरहेको कुराहरूमा छोड्दै आउँछु थोरै थोरै गरेर
नुन अलिकति कडा नखानु
होइन। अनि त्यो खाएको पनि
नुन, अनि अर्को सेतो पानी, अब पिसानो कम, सेतो पानी कम गर्नुपर्छ। अनि ठिक छ।
बढी हप्तामा एकचोटि खान्छु म।
बेलुका हप्तामा होइन, बेलुका अलिअलि लिनु सगुनको तर्फ।
होइन होइन होइन, बेलुका नखाने
अब हेर्नु न,
कुरा उ त जाने, मैले फेरि जे बोले त्यही हुन्छ नि, मलाई आफूलाई चाहिने
लु त लु त लु, भोलिदेखिको गर्नु त लु।
भनेको त नि अब एकैचोटि हुँदैन अरे,
हो
अलिअलि गर्दा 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 झन् गरेपछि त मनिष उ गरिहाल्छ नि।
सिक्नु पऱ्यो नि।
अनि त्यसलाई चाहिँ अनि फेरि उ खानु पर्छ कि।
दाइ काँक्रा खानु
अह म त काँक्रो यस्तोहरू यस्तो फ्रुटमा यस्तो सलादमा त्यति छैन क्या।
हो, धेरै पछि खायो भने त्यस्तो हुन्छ नि त।
ल साह्रै रमाइलो भयो आज। ल आज त साह्रै रमाइलो भयो जानेन हामी दाजु जय मात्रै म मात्रै भन्दाखेरि यो आएर बिचमा अलिक डिस्टर्ब गर्थ्यो कि है।
उयो यस्तो बोल्छ हेर्नु त,
अन्त
चरा मेरो गुम्सा
यस्तो भनिदिन्छु अहिले होइन। अहिले एकछिन पछि तल गएर भित्र गएपछि फेरि बिचरा होइन निचारिदिन्छु, त्यही टेन्सन हुन्छ क्या। त्यहाँ यहाँ कति चिल्लो लागेको छ, यहाँ कति उ छ, कहाँ पुछ्नुपर्छ, के गर्नुपर्छ यस्तो भन्ने पनि त्यसबाट मात्रै भने पनि एउटा कुरा गरिदिन्छ।
निचार दिन्छु भने
जयनारायण तपाईँलाई त फेरि धेरै खाने हाम्रो जस्तो बानी छैन, मिठो भएर धेरै यत्रो खुर्सानी बुझ्दैन भनेर मेरो जयनारायणले अलिअलि हो त।
हो त। यहाँ राख्नु त अहिले अन्त र म खान्छु।
यति अन्त ल्याएर उसलाई राख्दिनँ। अनि तल तरकारी नै छैन यहाँ, सुकुटीको झोल छ अलिकति, ए त्यसमा खान त।
सुकुटीको झोल छ अलिकति
अनि कति अन्तले खसी मासु दिए भन्दा पनि ठुलो भान्जाले दियो है, त्यो के अरे बाबु सम्पन्नलाई।
सम्पन्नलाई।
डेनिस बाबु त बेलुका खाना खानुहुन्न, डाइटिङ गर्नुभएको छ।
चरा उयो आयो तपाईँको त्यो पुस्नु त उतै।
यस्तो थाकेर यस्तो भोक लागेर हुन्छ हामीले है, यस्तो गफ गरेर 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 पापै लाग्छ होला जस्तो लाग्छ कि कहिले कहिले त। अझै तपाईँलाई कहिले पनि त्यस्तो गरिदिनु न, चाँडै तपाईँलाई म ठ्याक्कै 7:30 बजी नै भात खानिदिन्छु। अबदेखि
7:30 बजी नै पूजा आइपुग्छ।
7:30 बजी तपाईँ 7 बजी जानुहुन्छ भन्नु न, 8:30 तपाईँलाई खाना खुवाइसक्यो नि कि। अब जहाँ गएँ जहाँ गएँ तपाईँलाई नलिकन म कहीँ जान्न, म जहाँ नलिकन कहीँ जान्न।
यो अन्तर लाग्यो।
खानु न खानु तपाईँ।
पिदिनँ पिदिनँ न, पिदी राम्रो हो नि त, तपाईँलाई हेल्दी हुन्छ, राम्रो हुन्छ।
अन्तरले खान्छ कि भनेर होला, अन्तरलाई राखिदिनु नि त मात्र।
टी सर्ट त क्या दामी के जाइला ब्ल्याकमा है, ज्वाइँले ब्ल्याकमा पनि कस्तो राम्रो देख्ने है। तिमीले टी सर्ट छानेको थियो नि त त्यो ह्याप्पी न्यु इयरभन्दा पहिला उता जाँदाखेरि के त, उसले मन पर्दैन पर्दैन के भन्छ, कस्तो राम्रो एउटा टी सर्ट कति थाहा, 6500, अनि त्यहाँबाट त के अरे 7000, अनि के अरे 3500, 3600, 2500 त्यस्तो रे।
पर्छ नि दाइ,
आमा 6000को त छवटा लिएर आउँछु म त, हजार हजारको एउटै।
एउटा
चाहिँदैन मलाई त्यस्तो महँगो। यो मैले कति मिलेको थाहा, 900मा लिएको, भगवान् 900 लिएको नि यो 900मा।
साँच्ची हो र?
अनि त्यो अहिले लगाएको त बिहान लगाएको हिजो लगाएको अर्को, हिजो लगाएको ट्राउजर, त्यो ट्राउजर 900मा, 1800मा दुइटा ल्याएको टी सर्ट ट्राउजर सेटै कि यस्तो। अनि हामीले त्यस्तो लाउने। नमचिनी पिङको 100 झड्कै हिँड्न नसक्ने मान्छे लामो फड्को भएको थियो, गर्नु नि भएन।
त्यो चाहिँ सही हो तर।
होइन त, आफ्नो स्थिति हेरेर उ गर्ने हो कि।
त्यो चाहिँ एकदम ठिक हो।
अब मैले एउटा प्यान्ट छानेको, सरी मैले बौद्धमा एउटा प्यान्ट छानेको, पर्लै राम्रो लाग्यो, एउटा टी सर्ट छाने पर्लै राम्रो लाग्यो कि। टी सर्टको 6500 अरे, प्यान्टको 12500 अरे।
तपाईँले छानेको
मैले छानेको हेरेँ कि यामा के साह्रो।
किन नकिन्नु?
अनि म त पागल कि होइन, त्योभन्दा पनि बढी बढी पनि देखाएको छु। मैले घुमेको हो दिन दिए बाँदरको, तर म त्यस्तो गर्दैन।
तर कपडा दामी किनेछ नि, अस्तिको कपडा लिएर आएछ नि, अस्तिको कपडा लिएर दाइले
हजुर ए अस्तिको कपडा ल्याएँ मिलाएर
अस्ति कपडा ल्याएँ नि त
दामी किनेको।
त्यो।
3200 भनेको कपडा मैले ठ्याक्कै 1800मा लिएँ भनेपछि कति
हाम्रो दाजुले चाहिँ एकदम बार्गेनिङ चाहिँ फेरि लास्टै गर्छ नि त, त्यो
बार्गेनिङ गर्ने। तपाईँको बोनी भएर नि बोनी राम्रो हुन्छ, व्यापार राम्रो हुन्छ, मलाई दिने भने दिएँ
एकदमै खतरा बार्गेनिङ गर्नुहुन्छ।
1800। अब त्यही 1800 कपडा मैले त्यो कोट प्यान्ट सिलाउनु दिएँ भने ठ्याक्कै 25,000 भन्छ। अनि मिलाउँदा मिलाउँदा बल्ल 1500, 1600, 1800 दिनु।
ल गुड नाइट भन्नु ल।
अनि मेरो ज्वाइँलाई उहाँ कति के अरे राम्रो छ, कस्तो आफू नि राम्रो लाउने, ज्वाइँलाई नि राम्रो बनाइदिने भने अनि सबैजनाले भन्नुभएकोलाई धेरै धेरै धन्यवाद है।
ल गुड नाइट सबैलाई, बाई बाई भन्नु ल।
अब यस्तो
अब
यस्तो भनिदिनु,
भनिदिनु कि हामी यस्तो कुरै गर्न नसक्ने मान्छे
होइन बाहिर गएर गर्ने कि हामी
किन अब यहाँ पनि गर्छौँ नि हामी।
हो र?
यस्तो भनिदिन्छ त।
कैसा लगता है
ल है भयो। अबे
ए
अच्छा लगता है।
त्यो चाहिँ त्यो गीत होइन कि बोतलको पानीमा रक्सी पिने जानेमा ला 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 ला
प्यारी की सब।
ल गरिदिनु।
ला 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 भन्ने छ नि।
आज भन्दा भोलि भन्दा बुढो भइ गइयो, आज भन्दा भोलि भन्दा बुढो हुँदै गइयो, कपाल फुले हाइलाइट गरी तन्नेरी नै भइयो, बोतलको पानीले आँखा सन्कै सानीले इज्जत गयो पिउनी बानीले, बोतलकै पानीले आँखा सन्कै सानीले इज्जत गयो पिउनी बानीले।
ए बाहिर गएर डेनिसको छेउमा एक दुई तिनवटा यसरी देखाउने अनि भयो भनेको कि मैले।
बाहिर कहाँ गाउनु हुँदैन। मासु मिठो के अरे भालेको माछा तारेको पनि भन्ने गीत छ नि दाइ।
ल्याउले कान्छ एक बोतल के तिन घरमै पारेको हो।
आउँदैन ल बाई बाई भन यहाँ म ब्याट्री
यस्तो भन्दिनँ
मासु मिठो पालेको माछा
सकिहाल्यो मेरो यहाँ।
कि के सर है
लामो खोज्छ के भिडियो पनि दुईजना लखनेर उनीहरूले गर्ने के होइन मैले गर्नुपर्छ
तारेको गीत बनाउँछु उनीहरूलाई है। उनीहरू जब उनीहरूले भिडियो बनाउँदाखेरि हामी यसरी बोल्थ्यौँ त दाइ।
उनीहरू नखिचिया भएर के त्यस्तो बनायो के डाँडे गरेको हो कि उसले। यसको बानी कस्तो हुन्छ थाहा छ? अनि उसलाई चित्त बुझ्यो भने यस्तो आफ्नो त अब मलाई के भन्ने होइन, आज म ठ्याक्कै माथि डाँडा पनि जान पाउँछु नि, अस्तिको ऊ भयो नि त मलाई होइन, म 5 घन्टा गएर त आएन। अनि आज स्याम्पू जाने बेलामा उहाँहरू चाहिँ पहिल्यै पुग्नु भइसकेको छ।
हो।
अनि माथि डाँडा घुमेर आएपछि मैले तल त पैसा फ्याँक्ने ठाउँमा भेटेँ हो नि त। भेटेपछि नानीहरूलाई बाँदरले कोपरेछ, दिएछ है।
उनीहरू चाहिँ
अनि सबैहरू कस्तो, अनि उनीहरू चाहिँ यस्तो
होइन, काइँली र अन्तरी चाहिँ के गर्छ?
कहिले कोही सुटिङ गर्ने, कोही गरी त्यस्तो भइरहेको छ कि नानीहरू त मा बेहोस नि।
नानीहरू चाहिँ यता बाँदरले।
होइन, सँगसँगै थियो हामी सँगसँगै, भिडियो नै छ त्यो अन्तरिकमा।
यहाँ सँगसँगै भए पनि मैले आउनुमा यहाँ आउनु भन्दा पनि नआउने भएको त्यस्तो भएको। बल्ल बल्ल फेरि दुईवटा ट्याक्सी बोलायो अनि त्यसलाई बौद्धली गयो कि हामी बौद्धली गयो, यस्तो रमाइलो।
त्यही भएर तपाईँले चाहिँ ख्याल गर्नुपर्छ क्या बाहिर जानु किनभने
गर्छ गर्छ, त्यही भएर होला ख्याल गरेको, उसलाई ख्याल गर्नुपर्छ हामीले।
ल यस्तो भनिदिने है।
ल बोतलको पानीले
आँखा सन्कै सानीले इज्जत गयो पिउने बानीले, कस्तो राम्रो नि गीत।
पिउने बानीले।
अँ, यो चाहिँ हो।
दाइ एउटा गीत गाइदिनु नि त्यो भने मैले गाएँ। मासु मिठो भालेको माछा तारेको
होइन,
के छ?
मासु मिठो भालेको माछा तारेको खाउ खाउ कान्छ एक, खाउ खाउ कान्छ एक बोतल घरमा पारेको भनेर।
होइन त
यो मायाले यो मायाको दन्तै मुनि, यो मायाको दन्तै मुनि गोल परेको गाला, यो गालाले गर्दाखेरि बिग्रियो घरको चाला। खै कस्तो यति सुन्नै पर्छ होला कि गीत।
अँ भने क्या बुझाएर थाहा हुन्न नि त सबै थोक त।
छ्या गाउनु न हौ।
यो मायाको दन्तै मुनि गोल परेको गाला भन्नु,
तपाईँले गाइदिनु नि त, तपाईँलाई आउँछ नि। कुन गीत हो र त्यो?
मासु मिठो ता भालेको माछा तारेको
खाउ खाउ कान्छ एक बोतल घरमै पारेको भन्ने थियो है।
बोतल घरमै पारेको, मासु मिठो भालेको माछा तारेको, खाउ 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 खाउ
त्यो हो कान्छ एक बोतल तिन पानी घरमा पालेको कि के भन्ने थिएँ, के हो थियो, अब भुलियो है
घरमै पारे।
यो गीतै छ?
यसो। यो गीत छ, यसले सर्च गरेर हेरौँ न एकचोटि अनि
बोतलको छ नि, गीतै छ नि त, तर यो टोनमा होइन, यो भाकामा होइन, यो भाकामा होइन, अर्कै कि यही भाकामा हो,
ए हो,
यही भएको नि
ए हो,
यही भाकामा है।
त यस्तो कुरा गरेर।
म चाहिँ थाहा छैन ल।
बोतलको पानीले
पानीले आँखा सन्कै सानीले इज्जत गयो पिउने बानीले भन्ने छ कि, राम्रो यो गीत।
पानीले।
ल
ल भन्दै अब आज चाहिँ कति लामो भिडियो जस्तो भयो, लामो भिडियो नै भन्नुभएको छ,
आज चाहिँ हामी अब
छैन ल भिडियो
एक घन्टाभन्दा घटीको नबनाउनु भन्नुभएको छ है। तर धेरै धेरै धन्यवाद हजुरहरूलाई।
एक घन्टाको चाहिँ तपाईँ आफै एडिटिङ गर्नु अब।
अहिले त्यस्तो भन्नुभएको छ त उहाँहरूले चाहिँ, भगवान् कसम कि त्यस्तो भन्नुभएको।
ए ए ए।
तपाईँहरूको भिडियो मैले 10-15 मिनटभन्दा हेरेँ भने मलाई कस्तो लाग्छ, जति हजुरको भिडियोहरू हेरिन्छ नि त्यति रमाइलो लाग्छ भन्ने धेरै मान्छे हुनुहुन्छ है। मलाई फोन गरेर भन्नुहुन्छ नि त अहिले मेरो आइडी नम्बर पाएर। तर उहाँलाई धेरै धेरै धन्यवाद। I love you. उनीहरू सबै कमेन्ट
एउटा तपाईँको सिग्नेचर स्टाइल दिनु न। कैसा लगता है
अच्छा लगता है,
प्यार का सपना।
साचा लगता है।